फेब्रुअरी 14 मा भारत प्रशासित काश्मीरको पुलवामा जिल्लामा अर्धसैनिक प्रहरी बल सीआरपीएफको गाडीमा आत्मघाती आक्रमण भयो। आक्रमणमा 40 सीआरपीएफ जवानहरूको मृत्यु भयो। पाकिस्तानमा आधार रहेको जैश ए मोहम्मदले आक्रमणको जिम्मेवारी लियो। घटनालाई जुन तरिकाले भारतीय मिडिया र सामाजिक सञ्जालमा देखाइयो त्यसबाट देशभरि आक्रोश र शोक वातावरण बन्यो। राजधानीमा ल्याइएका जवानहरूको शवलाई भारतका प्रधानमन्त्री मोदीले श्रद्धाञ्जली दिएको दृश्य टिभीमा देखाइयो। यसले भारतीयहरूमा थप आक्रोश बढायो। यो आक्रोशले सरकारमाथि केही न केही गर्ने दबाब बढायो। भारतमा अहिले रगतको बदला रगत र मुखभरिको जवाफ उग्र रूपमा ठहरिएको छ। एक टिभी च्यानलले 40 जवानहरूको ज्यानको बदला 4000 पाकिस्तानीहरू अर्थात् एक भारतीयको बदला 100 पाकिस्तानहरूको ज्यान लिनुपर्ने माग गरिरहेको थियो। तर यो सबबीच एउटा प्रश्न अत्यन्तै महत्त्वपूर्ण बन्दै गएको छ। के भारत र पाकिस्तानबीच युद्ध जरुरी छ? र यदि युद्ध भएमा त्यसले पाकिस्तानभित्र रहेका अर्को समर्थनमा भारतमा हुने उग्रवादी आक्रमणको समस्या समाधान हुन्छ? माहौल हेर्दा भारतद्वारा कुनै न कुनै प्रकारको सैन्य जवाबको सम्भावना निकै बढी छ। यसैबीचमा भारतीय वायुसेनाले पाकिस्तानको सीमाभित्र पसेर कारबाही गरेको समाचार पनि बाहिर आएको छ। पाकिस्तानमा रहेको आतंकवादी ठेगानालाई ध्वस्त पारेको उसको दावी छ। आजकल हर्षण टिभी च्यानलहरू यसैको केन्द्रित देखिन्छन्। तर के त्यसले पुलवामा आक्रमणपछि बनेको उत्तेजक वातावरणमा केही बदलाव हुनेछ? अर्को महत्त्वपूर्ण कुरा भारतद्वारा गरिने कुनै पनि सैन्य कारबाहीको जवाफमा पाकिस्तानले पनि प्रतिक्रिया गर्नेछ र त्यसको तनाव झनै बढाउनेछ। ध्यान दिनुपर्ने कुरा दुई देश परमाणु शक्ति सम्पन्न राष्ट्र हुन्। यसले गर्दा युद्ध सुरु भइहालेमा विश्व समुदायलाई तत्काल हस्तक्षेप गर्नुपर्ने अथवा कुनै खालको मध्यस्थता हुनुपर्नेछ। तर सैन्य कारबाहीको मुख्य समस्याको समाधान गर्दैन। गुप्तचर सूचना मात्रै होइन, बाह्य कैयन सङ्केतले जैश ए मोहम्मद र ऊ जस्ता समूहलाई पाकिस्तानबाट संरक्षण प्राप्त छ भन्ने जग जाहेर छ। यी सङ्गठनहरू आजको दिनमा भारतीय कश्मीरमा आक्रोशित युवाहरूलाई उनीहरूको उद्देश्यको लागि प्रयोग गर्न सफल भइरहेका छन्। इतिहास हेर्ने हो भने भारत सन् 1990 देखि पाकिस्तानको तर्फबाट 56 युद्धको सामना गरिरहेको छ। उसले यो 56 युद्ध उग्रवादीहरू मार्फत सञ्चालन गरिरहेको छ। पछिल्लो 25 वर्षमा भारतमा भएका उग्रवादी आक्रमणमा नजर लगाउँदा नै यो कुरा प्रष्ट हुन्छ। यसमा उल्लेखनीय सन् 2001 डिसेम्बरमा भारतको संसदमा भएको आक्रमण सामेल छ। त्यो भाजपा सरकारको पालामा भएको थियो। यसपछि सन् 2008 नोभेम्बरमा मनमोहन सिंहको सरकारको पालामा मुम्बईमा उग्रवादी हमला भयो र अहिले आएर सन् 2019 फेब्रुअरीमा पुलवामा आक्रमण भयो। लस्कर ए तोयबा र जैश ए मोहम्मद जस्ता उग्रवादी सङ्गठनहरूलाई पाकिस्तानी गुप्तचर विभाग अर्थात् आईएसआईले पोषित गर्नु गुप्तचर सूचना छन्। जैशले सबैभन्दा पहिले सन् 2000 अप्रिलमा जम्मू र काश्मीरमा हमला गरेको थियो। त्यही समय श्रीनगरको भारतीय सेनामा 15 कोर्प्स मुख्यालयमा निशाना बनाएको थियो। निश्चित रूपमा पुलवामा आक्रमण एक भयावह र हिंस्रक कार्य हो, तर यो यस्तो खालको पहिलो उग्रवादी हमला होइन र वर्तमान स्थितिलाई हेर्ने हो भने अन्तिम पनि हुने छैन। यसमा सबैभन्दा जिम्मेवार छ जम्मू र कश्मीरको आन्तरिक सामाजिक राजनीतिक स्थिति। कश्मीर युवाहरूले असन्तोष र आक्रोशका खबरहरू अपरिचित होइन। केही विखण्डनकारी काश्मीरी नेताहरूले सीमापारीबाट आउने सहयोगलाई यो असन्तोषलाई उचाल्न प्रयोग गर्छन्। बुरहान वानीको घटनापछि कश्मीर उपत्यकाको अवस्था खराब भयो। अवस्था बिग्रेको कुरा त्यहाँ तैनात सुरक्षा बलमाथि ढुङ्गा हान्ने घटनामा वृद्धि भएको र सुरक्षा बलमा संलग्न कश्मीरीहरू छुट्टीमा आउँदा मारिएको अवस्थाबाट देखिन्छ। मोदी सरकारको लागि दुःखको कुरा भाजपा र महबुबा मुफ्तीको पीडीपी पार्टीबीच कायम गठबन्धनले पनि जम्मू काश्मीरको अवस्था अपेक्षाकृत परिणाम ल्याएन। हाल जम्मू काश्मीरमा गभर्नर शासन छ। राज्यका दुई प्रादेशिक पार्टीहरू पीडीपी र फारुक अब्दुल्लाको नेसनल कन्फ्रेन्स राजनीतिक समाधान खोज्नमा असक्षम ठहरिएका छन्। उनीहरू राज्यमा कायम असन्तोषलाई स्वीकार गर्छन्। भारत पाकिस्तानबीच युद्ध भएमा जम्मू काश्मीरले अवस्था झन खराब हुनेछ। कुनै पनि खालको सैन्य कारबाहीले जनधनको क्षति मात्र हुनेछ। यस्तो सङ्ख्यामा सैनिक र आम सर्वसाधारणको ज्यान जानेछ। युद्ध सुरु भएमा पाकिस्तानले तीव्र रूपमा शत्रुतालाई वृद्धि गरिदिनेछ। यसपछि आर्थिक हमला हुने आशंका पनि नकार्न सक्दैन। पाकिस्तानको सीमा नजिक गुजरातमा रहेको भारतको प्रमुख भारतीय पेट्रोलियम संयन्त्रको अवस्थिति हेर्दा यो संयन्त्रमा स्थायी नोक्सान हुने सम्भावनालाई स्वीकार गर्न सकिँदैन। छोटोमा भन्दा युद्ध सुरु भएमा यो रक्तपातपूर्ण, महँगो र कहिल्यै पूर्ति गर्न नसक्ने मानव आर्थिक क्षति युद्ध हुनेछ र यदि पाकिस्तानसँगको युद्धमा भारत विजयी भइहाल्यो भने पनि कश्मीर समस्या समाधान हुने छैन। बरु युद्धले पाकिस्तानको सेनाको स्थिति र भारत विरोधी गुटलाई एकै ठाउँमा ल्याउनेछ। तर यसको मतलब भारतसँग उग्रवादी हमला सहनु बाहेक अरू विकल्प नै छैन भन्न खोजिएको होइन। राजनीतिक हिसाबमा भारतसँग केही विकल्प र केही अनुकूल आर्थिक वित्तीय परिस्थितिहरू छन् जसलाई अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्नेछन्। हालै आतंकवादीहरूको आर्थिक समर्थनको समीक्षा गर्ने FATF financial action task फोर्सको पेरिसमा सम्पन्न बैठकमा पाकिस्तानलाई ग्रे सूचीमा राखियो। यसले गर्दा अब पाकिस्तानलाई IMF अथवा विश्व ब्याङ्कबाट प्राप्त हुने ऋणबाट प्रभावित हुनेछ। यो अभ्यास गर्न सकिने विकल्प हो। जहाँसम्म सैन्य क्षमताको कुरा छ, भारतलाई आफ्नो समग्र गुप्तचर संयन्त्रलाई थप मजबुत बनाउन आवश्यक छ। यसबारेमा सन् 1999 को कारगिल युद्धपछि चर्चा चलिएको छ, तर अझै यसमा ध्यान गएको देखिँदैन। कुनै खालको गुप्तचर कारवाही हुन सक्ने कुरा छ, तर त्यसलाई सार्वजनिक गरिहाल्नु पर्ने जरुरत छैन। भावी दिनमा हुने घटनाको विकासक्रम हेर्न बाँकी छ। छिट्टै लोकसभा चुनाव हुने समय तालिका छ। यसले पनि सरकारमा रहेको पार्टीले केही गरेर देखाउने कोसिस गर्न सक्छ, तर अहिलेलाई चुनावी फाइदाको लागि समग्र देशलाई युद्धमा झोसिँदैन भन्ने आशा गरौँ। युद्धको ध्वंसात्मक असरबारे अमेरिकी पूर्व राष्ट्रपति जर्ज बुशले सुरु गराएको इराक युद्धलाई हेर्न सकिन्छ। यति लामो समयपछि पनि अमेरिकामा चाहेर पनि इराकबाट बाहिरिन सकेको छैन। अझ यसले पारेको आर्थिक, मानवीय र भू राजनीतिक क्षति अत्यन्तै विशाल बनेको छ।